जनजनको मनमा बस्दै काठमाडौँ 5 का राजसपा उम्मेद्वार सस्मित पोखरेल।
सस्मितलाई चाहिँ म किन भन्छु भन्दाखेरि उहाँको र हामी बिचमा धेरै ग्याप छैन कि जुन सो हामीलाई उहाँहरूले एकदम राम्ररी बुझ्न सक्छ जस्तो लाग्छ कि।
सस्मित पोखरेलजी उहाँको जुन हँसिलो अनुहार र एउटा शिक्षित व्यक्ति आउनु धेरै ठुलो कुरा हो।
ईश्वर पोखरेल, प्रदीप पौडेल, कमल थापा जस्ता दिग्गज नेताहरूसँग गर्दैछन् प्रतिस्पर्धा।
अब काङ्ग्रेसबाट एक जुन प्रदीप पौडेल हुनुहुन्छ, अरू नेताहरू ईश्वर पोखरेलहरू पनि हुनुहुन्छ, उहाँहरूलाई छोडेर सस्मित पोखरेललाई नै चाहिँ यहाँका मतदाताले किन भोट हाल्ने?
म यता काठमाडौँमै जन्मिएको एकजना व्यक्ति हो र काठमाडौँ क्षेत्र नम्बर 5मै हुर्किएको। मैले क्षेत्र नम्बर 5लाई एकदमै राम्रोसँग बुझेको छु। यो क्षेत्रमा मेरो सुकेधाराको किनारा मार्गमा घर छ। किनारा मार्गमा मेरो घर हुँदा त्यो मार्गभरि अरू कुनै घरै थिएन। क्षेत्र नम्बर 5 जुन हिसाबको थियो पहिला त्यस्तो थिएन। मैले एक हिसाबले क्षेत्रलाई हुर्केको देखेको छु र क्षेत्रले पनि मलाई हुर्केको देखेको छ। त्यो हिसाबले यो क्षेत्रसँग मेरो एकदमै इमोसनल लेभलमा नै अट्याचमेन्ट छ। सांसदको उसले जुन क्षेत्रलाई प्रतिनिधित्व गरेर जाँदैछ त्यो क्षेत्रलाई त्यो सांसदले बुझेको हुनुपर्छ र मेरो अन्य प्रतिस्पर्धीहरूभन्दा मैले क्षेत्रलाई अझ राम्रोसँग बुझेको छु जस्तो लाग्छ। यो क्षेत्रमा जुन जस्ता समस्याहरू छन् त्यो मतदाताले भोग्नुभएको समस्या त मैले पनि भोगेको समस्या हो। त्यसले गर्दा यो मतदाताको समस्या होइन, मेरो पनि समस्या हो। यो समस्यालाई चाहिँ मैले प्रतिनिधित्व गरेर जान म राम्रोसँग प्रतिनिधित्व गर्न सक्छु जस्तो लाग्छ एउटा कुरा।
काठमाडौँ 5मै जन्मी हुर्केका सस्मितले विवेकशील साझाबाट राजनीति आरम्भ गरेका थिए। कानुनका विद्यार्थी सस्मितले मेयर बालेनका सल्लाहकारको रूपमा महानगरको नीति निर्माण तथा शैक्षिक सुधारमा विशेष योगदान दिएका थिए।
मेरो ब्याकग्राउन्ड पनि म कानुनको विद्यार्थी, मैले नीति निर्माण कानुन निर्माणमै काम गरेको। त्यो जुन मेरो अट्याचमेन्ट र मैले समस्या बुझेको क्षेत्र छ त्यो क्षेत्रको आवाज उठाएर मेरो ब्याकग्राउन्डले गर्दाखेरि नीति निर्माण र कानुन निर्माण गर्न पनि म सक्षम छु। यो दुईवटा गुण ममा भएको हुनाले अब चाहिँ मलाई मतदान गर्नुहोस् भनेर मैले मतदाताहरूलाई भनिरहेको छु। त्योभन्दा बाहेक पनि अहिले मतदाताले खोजेको युवा उम्मेदवार खोजिराख्नु भएको छ, नयाँबाट खोज्नुभयो, पुरानो पुग्यो, अब योपालि हामी नयाँलाई खोज्छौँ भनिराख्नु भएको छ। त्यो दुइटाले पनि कम्प्लिमेन्ट गर्छ।
टप लेभलमा राम्रो मान्छे हुनुपर्छ, बुझ्ने मान्छे हुनुपर्छ, भिजनरी मान्छे हुनुपर्छ, सुन्ने बुझ्ने मान्छे हुनुपर्छ। सो त्यसको लागि चाहिँ हामीले यसमा भोट गरेको हौँ है। लाइक मैले अगाडिदेखि भनिरहेको छु नि, एउटा लिटरेट मान्छे हुनुपर्छ। तपाईँको कुरा मेरो कुरा आन्सर गर्नलाई मात्र होइन, तपाईँको र मेरो प्रब्लम एड्रेस गर्नको लागि। सो मलाई चाहिँ सस्मित चाहिँ किन ठिक लाग्छ भन्दाखेरि सो उहाँको प्रिभियस कामहरू पनि हेरेर मैले उहाँको बारेमा राम्रै रिसर्च गरेको छु, बुझेको छु होइन। सो उहाँले गरेको डेभलपमेन्टहरूदेखि लिएर त्यो कुराहरू याद गर्दाखेरि चाहिँ मलाई उहाँले चाहिँ हामीलाई बुझ्छ। सो लाइक जवाफदेही भन्दा पनि उहाँले चाहिँ हाम्रो प्रब्लमलाई एड्रेस गर्छ जस्तो लाग्छ। अरू हजुर या आफ्नो पुस्ता, यस अफकोर्स।
आफ्नै पुस्ताको जस्तो लाग्छ तपाईँलाई है?
अरूसँग धेरै ग्याप छ कि मान्छे नराम्रो कोही पनि होइन, हेर्नु सबैले राम्रै गर्नु खोज्छ ठाउँ दिएपछि होइन।
बालेन जुन काठमाडौँमा एउटा सफल मेयर भनेर चिनिनुहुन्छ, उहाँकै पछाडि लागेर उहाँलाई सफल बनाउनलाई भूमिका खेल्ने सस्मित पोखरेल तपाईँले प्रतिनिधिको रूपमा पाउनु भएको छ। यसरी पाउँदै गर्दाखेरि चाहिँ बुझ्दै गर्दाखेरि कस्तो लाग्यो तपाईँलाई, महसुस के भयो तपाईँलाई?
प्राय व्यक्तिहरूले सस्मित पोखरेल के हो भनेर ए रासोपाबाट उठेको मान्छे मात्रै भन्छन् है, तर त्यो होइन। नगरपालिकामा हुँदा उहाँले के गर्नुभयो, जति पनि विद्यार्थीहरूलाई शिक्षा दिने ओर्ने उहाँले नै एउटा यसरी गर्ने भनेर बालेनलाई समेत उहाँले सहयोग गरेर बस्नुभयो।
दर्शकवृन्द, हामीसँग काठमाडौँ क्षेत्र नम्बर 5 का राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवार सस्मित पोखरेल हुनुहुन्छ। सर नमस्कार।
हस्, धन्यवाद।
तपाईँको यो चुनावी अभियान क्याम्पेनहरू कसरी चलिराखेको छ?
अनि एकदम उत्साहित छौँ हामी। जहाँ जाँदाखेरि पनि सबैतिर घन्टीमय नै देखिएको छ। पार्टीलाई एकदम माया गरिदिइराख्नु भएको छ र हामीलाई पनि एकदम माया गरिदिइराख्नु भएको छ। जहाँ हामी पुग्छौँ, जो घर घरमा पुग्दा मतदातासँग भेट्दाखेरि उहाँहरूले एकदमै स्वागत गरेर हामीलाई भित्र बोलाउनुहुन्छ।
जुन प्रचार शैली तपाईँले अप्नाइराख्नु भएको छ, विभिन्न सञ्चार माध्यमले पनि त्यो कभर गरिराख्नु भएको छ, अलिकति फरक, अलिकति यो तरिकाको हुनुपर्छ है भनिराख्नु भएको छ, त्यो सुन्दा देख्दाखेरि कस्तो लाग्छ हजुरलाई?
हो, अलिकति अब पृथक ढङ्गले यता स्थापित पनि हुनु पर्यो होइन। हामीले विगतमा ब्याकएन्डमा बसेर काम गरेको भए तापनि अगाडि फ्रन्ट फेसमा आएर जसरी गरेको थिएन। हामीले आफूलाई इस्टाब्लिस पनि गर्नुपर्ने हुन्थ्यो र त्यसको लागि अलिकति फरक ढङ्गले गर्नुपर्छ भनेर चाहिँ अलिकति क्रिएटिभ भएर हामी त्यसरी सुरु गऱ्यौँ र थाहा थिएन सुरुमा सुरु गर्दा त्यसले कस्तो खालको रेस्पोन्स पाउँछ भनेर, तर त्यो राम्रोसँग रेस्पोन्स भयो ल सबैजना एकदम खुसी पनि हुनुहुन्छ। पार्टीको साथीहरूले पनि एकदमै राम्रो गरिराख्नु भएको छ, हामीले पनि यस्तै गर्छौँ भनिराख्नु भएको छ, खुसी लागेको छ त्यसले गर्दा।
जसरी एउटा चुनावी माहौल अगाडि बढ्दै गर्दाखेरि झापा 5 को जसरी चर्चा छ, त्यसगरी यो काठमाडौँ क्षेत्र नम्बर 5 पनि चर्चाको कम छैन।